हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल बुम भिलेज भ्लगमा। आज पनि फेरि सधैँ झैँ अर्को नयाँ भिडियोको साथमा आइसकेको छु र अहिले चाहिँ म मल छर्नु जाँदैछु। मल चाहिँ अब हिजो अलिकति बोकेको थिएँ र त्यो मल चाहिँ छराउनलाई जाँदैछु। हाम्रो भिडियो हेर्दै गर्नुहोला। हस् त नमस्ते। मल छर्नलाई छराइदिनु पर्यो, अलिकति बोकेको मल छर्नु पर्यो। नानीहरू चाहिँ आज अघि नै फुपूकोतिर उयो सुम्निमा बहिनीकोतिर तलतिर निमाको कपाल छोडेको छु भन्दै चाहिँ ल्याउनु जान्छौँ भन्दै गएको, अहिलेसम्म आएको छैन। यहीँ बोकेको छु मैले, अब छराउँछु म। पानी परेर के मल बोक्नै दिँदैन।
कहाँदेखि आएको स्नेह?
घरदेखि आऊ।
कहिले झरेको?
अघि।
अनि आमाहरू पनि झर्नु हुँदै थियो त।
मम्मीहरू त घरमै।
यता पो छोडेको छु भन्नुहुन्थ्यो त आमाले।
हजुर।
यता छोडेको छु भन्नुहुन्थ्यो त।
के भन्नुभयो?
ए आमाले यता स्नेहलाई छोडेको छु भन्नुहुँदै थियो क्या।
ए म झरेको नि आलु ल्याउनु। भोलिको लागि अलिकति उसिनेर दाल बनाएर दिनु।
कहिले आज?
आज त टाइममा पकाउने, आज कुखुरा काटी खाने भन्छ।
स्नेह रैनी घर कहिले झरेको घर? कि घरमै थियो?
अघि।
अघि झरेको?
पारी चाहिँ को हो त्यो?
यहाँ यो किबी पनि सबै असिनाले कुटेर मरिसकेछ त्यहाँ माथि मुन्टाहरू।
हेर्नुमा।
अहिले साल फल्दैन जस्तो छ। यस्तो फुलहरू यस्तोहरू कुटेर यस्तो बनाएछ फुल्न आँटेकोहरू पुरा असिनाले कुटेर मरेको छ।
चाइना के नि हो?
मैले चाहिँ अब मल पनि छरिसकेँ, अब जानु पऱ्यो घरतिर।
ओझारको किपी फलिसक्यो अझै।
असिनाले फुल नै पाएको छैन, असिनाले कुटिगएछ। हिजो बेलुकाको असिना के फुलेको वैसेले खोजी खाएको अघि नै हेर्नु मलाई सानोले बिहानै टिपेर खाइहाल्नु।
हाम्रो त छ तल फुलेको, अर्को खालको हौ।
उकालोमा अलिकति भए पनि ज्यान घटायो होला नि होइन। उता हिँड न, कहाँ के हो?
यता हो जाउँ न, छिटो हुन्छ।
लु हिँड न त,
म गएर भात पकाइदिनु भोलि त्यसरी कराउँछ,
छिट्टो गएर भात पकाऊ,
काम पाउँदैन तिनीहरू।
भोक लागेपछि खाइहाल्छ नि।
होइन भने।